हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा एकपछि अर्को गर्दै प्रब्लम समाधान गर्ने क्रममा छौँ र यी प्रब्लम समाधान गरिरहँदा हामीले स्पेसली एउटा टपिकलाई उठान गरेर त्योसँग सम्बन्धित भएर न्युमेरिकल प्रब्लमहरू समाधान गर्दै अगाडि बढिराखेका छौँ है। यसभन्दा अगाडि हामीले कार्टेल्सको चर्चा गऱ्यौँ, त्यसभन्दा चाहिँ कार्टेल्स गऱ्यौँ, त्यस पछाडि हामीले चाहिँ लो कस्ट फार्मको चर्चा गऱ्यौँ र कार्टेल भइहाल्यो। लिडरसिप अन्तर्गत दुईटा आउँछन् र त्यो दुईटैबाट हामीलाई चाहिँ थ्योरिटिकल साथै न्युमेरिकल पनि प्रश्न आउने हुँदा अबको पार्टमा हामी लिडरसिपसँग सम्बन्धित भएर चर्चा परिचर्चा गर्ने हो। लिडरसिप भनेको पनि लिडरसिपको हामीले लो कस्ट फार्मवाला प्राइस लिडरसिप त गरि नै हाल्यौँ, अब डोमिनेन्ट फार्मवाला प्राइस लिडरसिपका चर्चा हामी यस भिडियोमा अगाडि बढाउनेछौँ र यस भिडियोमा सम्बोधन पक्कै पनि गर्नेछौँ है। ठिक छ, ल त्यसो हो भने साथी अब हामीले यहाँभन्दा अगाडिमा लो कस्ट फार्म र डोमिनेन्ट फार्मको चर्चा गऱ्यौँ। अब कतिपय प्रश्नमा मैले अलिकति कम्पेरिटिभली तपाईँलाई भनेको थिएँ, तपाईँहरू त्यो प्रश्न त्यहाँ सायद त्यो भिडियो हेरेर मात्रै यहाँ आउँदै हुनुहुन्छ भने तपाईँले कुरा बुझि नै हाल्नुभयो, होइन भने त्यहाँ मैले एकपल्ट रिफर गर्न चाहेँ, किनभने त्यहाँ मैले कम्पेरिटिभली पनि तपाईँहरूलाई भनेको छु र प्रश्न आइरहँदा र लिडरसिप जस्ता शब्द मात्रै प्रयोग भइरहँदा यो डोमिनेन्ट फार्मको हो कि यो लो कस्ट फार्ममा गर्नुपर्ने हो अथवा कसलाई आधार मानेर गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ चर्चा गरेका छौँ है। ठिक छ, ल त्यसो हो भने साथी अब हेर्नुहोस् त यहाँ के भनिएको छ, suppose there are 5 farms. हेर्नुहोस् त यो डोमिनेन्ट फार्मको चाल ढालै अर्कै हुन्छ, कुनै कुनै अवस्थामा तपाईँहरू झुक्किनुहुन्छ, त्यो झुक्किने प्रश्न हामी सम्बोधन गर्छौँ नै है। यसबाट हामी तिनवटा चारवटा प्रश्न पक्कै पनि गर्छौँ, किनभने डोमिनेन्ट फार्म पनि इम्पोर्टेन्ट छ, कार्टेल्स पनि इम्पोर्टेन्ट छ, डोमिनेन्ट फार्म पनि इम्पोर्टेन्ट छ। यसरी इम्पोर्टेन्स प्रश्नहरू अथवा यसबाट न्युमेरिकल अक्सर सोधिरहने न्युमेरिकल प्रश्न डोमिनेन्ट फार्म अन्तर्गत पनि पर्छ। त्यसो हुँदाखेरि हामी विचार गर्छौँ र यसको चालढाल पहिले विचार गरौँ ल। हेर्नुहोस् त, suppose there are 5 firms in oligopoly market भनेको छ, जम्मा 5वटा फार्म छन् अरे ओलिगोपोली मार्केटमा है। अहिलेसम्म तपाईँले कतै पाँचवटा दुईवटा भन्दा बढी पाँचवटा 10वटा 8वटा भनेको सुन्नुभएको थियो? छैन। कार्टेलमा होस् एजम्पसन्स हाई कस्ट र लो कस्ट दुईटा फार्म हुन्थ्यो, चाहिँ लो अथवा चाहिँ लो कस्ट फार्ममा होस् त्यहाँ पनि हाई कस्ट र लो कस्ट दुईटा फार्म हुन्थ्यो। तर डोमिनेन्टले के भन्छ भने डोमिनेन्ट भनेको एउटा ठुलो डोमिनेन्ट फार्म हुन्छ है, अनि अर्को भनेको साना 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 यता पनि यता पनि यता पनि सरी भारी भुरे यस्ता फार्महरू हाम्रा हुन्छन् है। ठिक छ, यो तरिकाले फार्म हुन्छन्। एउटा त लिडर भयो, यो लिडर भयो, अरू स्मलर यो फलोवर्स भयो, यो पनि फलोवर्स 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 यस्तो फलोवर्स सबै फलोवर्स भए है। ठिक छ, ल यो प्रकृतिको भइरहँदा पाँचवटा फार्म हुनु ठिक छ, पाँचवटा फार्म हुनु भयो हैन। त्यसमध्ये क्यूएम भनेको के त मार्केटको डिमान्ड फङ्सन्स दिएको छ। अब डिमान्ड फङ्सन्स कता कताको दिन्छ भन्ने कुरा विचार गर्नुहोस् है साथी, इन्डिभिजुअल फार्मको हो कि मार्केटको हो भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ, नत्र भने कुरो बिग्रिन्छ। अगाडि पनि बिग्रिन्थ्यो, यहाँ पनि बिग्रिन्छ कुरो चाहिँ। यो मार्केटको, यो डिमान्ड कसको हो? मार्केटको। And the supply functions of 4 small firm together भनेर यहाँ हेर्नुहोस् त सप्लाई फङ्सन्स दिएको छ। मार्केटमा जम्मा यति चाहिन्छ है, मार्केटमा जम्मा यति चाहिन्छ, त्यसमध्ये यति सप्लाई चाहिँ कसले गर्छ? स्मल फार्मले गरिदिन्छन् है, 4 स्मल फार्मले। अनि एउटा डोमिनेन्ट फार्म छ, the cost functions of dominant firm is यति छ है। अब कस्ट फङ्सन्स कति छ भन्दा यति लामो छ कस्ट फङ्सन्स, यस्तो कस्ट छ। यो कसको? डोमिनेन्टको, मार्केटको होइन, डोमिनेन्टको है। बेस अन these informations, अब यो इन्फर्मेसन्सलाई आधार बनाउने हो भने calculate price and output of dominant firm भनेको छ। प्राइस र आउटपुट हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। अब प्राइस र आउटपुट हामीले क्यालकुलेसन्स गर्ने हो भने कसो गर्ने त? अब के को आधारमा हेर्नुहोस् त, calculate the price and output of dominant firm भनेको छ। अब डोमिनेन्ट फार्मको प्राइस र आउटपुट निकाल्नु भनेको छ भने यो जाहिर सी बात है भन्छ नि एउटा हिन्दीमा, यो त पक्कै पनि कुरा हो, ठिक कुरा हो कि तपाईँले MC dominant is equals to MR dominant त गर्नै पर्छ, किनभने यो एमसी र एमआर नगरिकन इकोनोमिक्सको त अस्तित्वै छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने प्राइस र क्वान्टिटी त केही गरे आउँदैन हैन। त्यसो हुँदा अप्टिमल प्रफिट प्राप्त गर्नको लागि मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट एउटै हुनैपर्छ, अनि जसको प्राइस निकाल्ने उसैको मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट बराबरी हुनुपर्छ।
लो कस्टको हुँदा लो कस्टकै बराबर, डोमिनेन्टको हुँदा डोमिनेन्टकै बराबर। अब सम्पूर्ण एनर्जी तपाईँको समय ऊर्जा न्वारनदेखिको बल बुद्धि के पत्ता लगाउनमा लगाउनुहोस् भने मार्जिनल कस्ट पत्ता लगाउनमा लगाउनुहोस् एउटा कुरा, अनि मार्जिनल रेभिन्यू पत्ता लगाउनमा लगाउनुहोस् अर्को कुरा, हैन। अब मार्जिनल रेभिन्यू त तपाईँको चाहिँ मार्जिनल कस्ट त तपाईँले पत्ता लगाउन सजिलो छ। हेर्नुहोस् त, टोटल कस्ट दिएकै छ, अब यसलाई डेरिभेटिभ गर्नुभयो भने निस्किगयो होइन त। यो टोटल कस्टलाई डेरिभेटिभ गर्यो भने मार्जिनल कस्ट त निस्किगयो, फेरि डोमिनेन्ट फार्मकै हो, यो त डोमिनेन्ट फार्मकै हो। अब मार्जिनल रेभिन्यू तपाईँको डोमिनेन्ट फार्मको लागि त के चाहियो? टोटल रेभिन्यू डोमिनेन्ट फार्म चाहियो हैन। अब टोटल रेभिन्यू डोमिनेन्ट फार्म चाहिनलाई के चाहियो भन्दाखेरि price dominant firm into quantity dominant firm चाहियो हैन। अब होइन ल, क्वान्टिटी त चाहिँ भए पनि प्राइस फङ्सन्स त चाहियो नि। Demand price is equals to केमा हुन्छ? डिमान्ड फङ्सन्समा हुन्छ नि त। भने ल क्वान्टिटी त गरौँला केही छैन, प्राइस is equals to भनेर डिमान्ड फङ्सन्स त चाहियो नि एउटा। के चाहियो अब? Demand functions of dominated firm चाहियो। के अरे डिमान्ड फङ्सन्स अफ डोमिनेटेड। किन डिमान्ड फङ्सन्स डोमिनेटको आएपछि टिआर डोमिनेन्ट आउँछ, टिआर डोमिनेन्ट आएपछि एमआर डोमिनेन्ट आउँछ, एमआर डोमिनेन्ट आएपछि एमसी डोमिनेन्टसँग बराबर गर्न पाइयो, अनि एमसी डोमिनेन्टसँग बराबर गरेपछि पी पनि आउँछ, क्यू पनि आउँछ, सबै आउन थाल्छ खुरुखुरु। त्यसो भने हाम्रो कुरोको चुरो केमा अड्क्यो त? कुरो कहाँ अड्क्यो भन्दाखेरि चाहिँ डिमान्ड फङ्सन्स अफ डोमिनेन्ट फर्ममा गएर अड्क्यो। त्यसो हुँदाखेरि अब हामीले सुरु चाहिँमा लेख्नु पर्यो चाहिँ के भने चाहिँ भन्दा हामीले डिमान्ड फङ्सन्स निकाल्नु पर्यो के को? डोमिनेन्ट फर्मको है। यसरी बुझ्नु पर्यो। त्यसो हुँदा मैले गिभन तानिनँ, गिभन तपाईँहरू तान्नु होला है, गिभन अनिवार्य हो, तर यी भएको कारणले मैले लेखिनँ। तपाईँहरूको अब उत्तर पुस्तिकामा त ती त हुँदैन, तपाईँले उत्तर पुस्तिका त घर लिएर आउने हो, यसरी प्रश्नपत्र घर लिएर आउने हो, उत्तर पुस्तिका बुझाएर आउने हो। त्यसो हुँदाखेरि तपाईँले चाहिँ लेख्नु पर्यो है, मसँग त यहीँनिर हुन्छ, ठिक छ। त्यो त सोलुसन भयो। अब सोलुसनमा मैले के लेख्नु पर्यो पहिलोचोटिमा भन्दा calculations of demand functions of dominant firm, demand functions of dominant firm, demand functions of dominant firm भनेर हामीले निकाल्नु पर्यो। अब हेर्नुहोस् त यहाँ मार्केटमा जम्मा जम्मी हेर्नुहोस् त, यो अब के हुन्छ भने हामीले यो थ्योरी पढ्दा पनि पढेकै कुरा हो है, अब पनि बुझ्नुहोस् त तपाईँको क्वान्टिटी मार्केटको यो भनेको के त मार्केटमा जति डिमान्ड क्वान्टिटी अफ मार्केटमा साना फार्मले कति सप्लाई गर्छन् त, त्यो बचेको चिज चाहिँ डोमिनेन्ट फार्मले सप्लाई गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन र? त्यसो हो भने तपाईँको क्वान्टिटी डिमान्डमा होइन तपाईँले क्युएस घटाइदिनु भयो भने, क्युएस भनेको के त साना फार्मको सप्लाई है आउँछ हाम्रो के त क्वान्टिटी डोमिनेन्ट फार्मको आउँछ है। यति नै हो नि कुरा है। यसमा भनेको के भयो त भन्दाखेरि वेयर भनेर तपाईँले बुझ्नुभयो भने क्युडी is equals to चाहिँ डिमान्ड क्वान्टिटी सप्लाई क्वान्टिटी भन्दा पनि भयो, supply quantity demand quantity, supply is equals to डिमान्डै त हुन्छ होइन। डिमान्ड डोमिनेन्ट फर्मलाई कति डिमान्ड भयो भन्ने कुरा त हो, अथवा डिमान्ड भन्दा पनि हुन्छ, demand of dominant firm, dominant firm होइन। अनि क्यू चाहिँ M is equals to market demand, market demand होइन। अनि हाम्रो QS is equals to supply by small firm. हेर्नुहोस् त, जस्तै अब तपाईँले हेर्नु त, तपाईँहरू पाँचजना मिलेर कसैलाई 1000 रुपियाँ तिर्नु थियो है, कसैलाई 1000 रुपियाँ तिर्नु थियो, अनि अरू अलिकति गरिब, तपाईँ अलिकति जागिरे खाने, अलिकति धनी। त्यसो हुँदाखेरि अरू पाँचजना तपाईँहरू मिलेर 1000 तिर्नु थियो, अरू चारजना मिलेर 300 रुपियाँ तिरेछन्।
चारजना मिलेर पैसा उठाएर 300 रुपियाँ तिरेछन् भने अब तपाईँले कति तिर्नु पर्यो भन्नुहोस् त? 700 रुपियाँ तिर्नु पर्यो। कसरी? टोटल मार्केट डिमान्ड माइनस सानाले कति सप्लाई गरे, होइन र? त्यही त कुरा हो, यही कुरा हामीले लेख्ने हो, त्यही कुरा हामी देखाउँछौँ है। त्यसो हुँदाखेरि QD is equals to मार्केटको डिमान्ड फङ्सन्स कति छ हेर्नुहोस् त, मार्केटको डिमान्ड फङ्सन्स भनेर 200 माइनस 2P है, 200 माइनस 2P, ठिक। अनि त्यस पछाडि हाम्रो छ 200 माइनस 2P, अनि साना फर्मको कति छ त 20 प्लस P है, माइनस 20 प्लस P हाम्रो छ। यति नै गर्नु पर्यो। Is equals to कति भयो त 200 माइनस 2P minus 20 minus P होइन त। अब यो कति भयो त हेर्नुहोस् त, 200 र 200 भनेपछि त यो त 180 भइहाल्यो, 180 माइनस 3P भनेर हाम्रो भयो। यो के त demand functions QD is equals to यति भयो, ठिक। अब यो डिमान्ड फङ्सन्स आइसकेपछि हामीले चाहिँ डिमान्ड फङ्सन्स किन निकालेको भन्नुहोस् त? डिमान्ड फङ्सन्स निकालेपछि टोटल रेभिन्यू निकाल्न सकियोस् र टोटल रेभिन्यू निकालेपछि एमआर हुँदै हुँदै क्वान्टिटी प्राइसमा निकाल्न सकियोस् भनेर हो। त्यसो हुँदा अब हामीले टिआर निकाल्नु पर्यो डोमिनेन्ट फार्म, होइन? निकाल्दाखेरि यो डिमान्ड फङ्सन्स क्यूको बेसमा होइन, क्यू चाहिँ उता हुनु पर्यो, पी चाहिँ यता हुनु पर्यो, होइन र? पी यता हुने टाइपले हाम्रो हुनु पर्यो नि त। त्यसो हुँदाखेरि अब अझै बराबर गरौँ, बराबर के भयो त भन्दाखेरि यो अगाडि आयो हेर्नुहोस् त, माइनस 3P भनिदिउँ ल, अगाडि आउँदाखेरि उता जाँदा 180 माइनस क्युडी भयो त डिमान्ड फङ्सन डोमिनेन्ट फार्मको भनेको है। ल क्यू मात्रै लेख्दा पनि हुन्छ, फरक चाहिँ पर्दैन, डोमिनेन्ट भनेपछि डिडी झुन्डाउँदा पनि फरक पर्दैन है। अब पी is equals to चाहिँ कति भयो भन्दाखेरि 180 बाई 3 माइनस 1 बाई 3 क्युडी भयो नि हो। अब यो भनेको 6 3 18 भनेको 60 माइनस 1 बाई 3 क्युडी, यति हाम्रो डिमान्ड फङ्सन्स आयो होइन त। अब यो भइराख्दाखेरि नि my dear student, अब तपाईँले गर्नु पर्यो के त भन्दाखेरि calculations of TR, calculations of total revenue of dominant firm, dominant फार्मको total revenue कति हुन्छ भन्ने कुरा हामीले गर्नु पर्यो है। टिआर डोमिनेन्ट फार्मको कति हुने भयो त भन्दाखेरि प्राइस इन्टु होइन, price into quantity dominant firm. अब हेर्नुहोस् त प्राइस भनेर त पी त हाम्रो यति छ नि त, 60 माइनस 1 बाई 3 क्युडी छ, यसलाई फेरि क्युडीले नै गुणा गरिँदैछ भने कति भयो त भन्दा 60 क्युडी माइनस 1 बाई 3 क्युडीको स्क्वायर भनेर हाम्रो यति आयो टोटल रेभिन्यू डिमान्डको है। ठिक छ। ल अब यति भइसकेपछि टोटल रेभिन्यू डिमान्डको यति भयो, यति भइसकेपछि हाम्रो के हुने भयो त भन्दाखेरि है टोटल रेभिन्यू डिमान्डको यति भयो। अब के हुने भयो त यसमा? अब के निकाल्नु पर्यो? एमआर निकाल्नु पर्यो हैन। त्यसो भए एमआर अफ डोमिनेन्ट फार्म भनेर यहाँ निकालिदिउँ ल, एमआर अफ डोमिनेन्ट फार्म भनेर यहाँ निकालिदिउँ, MR of dominant firm, dominant फार्मको MR निकालिदिने। डोमिनेन्ट फार्मको एमआर निकालिदिनु पर्यो भने के हुने भयो हेर्नुहोस् त, MR dominant firm is equals to के हुने भयो, डिटिआर डोमिनेन्ट फार्मको बाई डिक्यू मा चाहिँ क्युडीमै गर्नु पर्यो है। ठिक छ, यो क्युडी भनेको चाहिँ डोमिनेन्ट फार्मको क्यू, डोमिनेन्ट फार्मको क्यू भनेको है साथी। अब डिटिआर भनेको कति छ हेर्नुहोस् त, डिटिआर भनेको कति, 60 क्युडी, 60 क्युडी माइनस 1 बाई 3 क्युडीको square by dQ, by dQ. अब हेर्नुहोस् त 60 क्युडी भनिरहँदा क्युडी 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 गइहाल्यो, जिरो भएर 60 रह्यो जम्मा जम्मी, माइनस अब 1 बाई 3 इन्टु 2 भनेको त 2 बाई 3 भयो नि होइन र, 1 बाई 3 इन्टु 2 भनेको त 2 बाई 3 भयो, 2 बाई 3 भनेको हाम्रो कति छ 2 बाई 3 क्युडी, यति त भयो नि होइन र। यो हाम्रो मार्जिनल भयो। अब हामीले गर्ने भनेको त MRD is equals to MCD होइन। त्यसो हुँदाखेरि त अब निकाल्नु पर्यो MC of dominant firm भन्नु पर्यो ल, MC of dominant फार्म भन्नु पर्यो। अब डोमिनेन्ट फार्मको एमसी हामीले निकाल्नु छ भने है, डोमिनेन्ट फार्मको एमसी हामीले निकाल्नु छ भने के गर्नु पर्यो त? MC dominant is equals to DTC dominant by DQ गर्नु पर्यो हैन त। टिसी डोमिनेन्ट भनेको कति छ? फेरि माथि जाने है। डोमिनेन्ट फार्मको टिसी भन्दा हामीलाई कति दिएको छ? एकपल्ट यताबाट भन्दा पनि यतैबाट हेर्न सजिलो होला है, यताबाट हेर्न सजिलो होला। हेर्नुहोस् त कति दिएको छ, 100 प्लस 12 क्यू प्लस 0.25 क्यू, 112 क्यू 0.25 क्यू भनेको 100 प्लस 12 Q plus 0 QD plus 0.25 QD को स्क्वायर। अब फेरि यता त छैन त सर, डिडी कताबाट डी आयो भन्दाखेरि यो हेर्नुहोस् त यहाँ डी लेखेको छैन तर भन्न त भनेको छ नि त, the cost functions of dominant firm, dominant फार्मको cost function चाहिँ यति हो भनेपछि यहाँ पनि डी नै हो, यहाँ पनि डी नै हो। हामीले किनभने डोमिनेन्ट फार्मलाई डी लेख्दै आएका छौँ, टोटल र डोमिनेन्ट फार्ममा फरक होस् भनेर हो है, त्यसले फरक चाहिँ पार्दैन, तर तपाईँले बुझ्नु चाहिँ पर्यो है। यो भनेको हाम्रो के लाग्यो त, डी लाग्यो बाई डिक्यू। अब तपाईँले के बुझ्नु पर्यो भने मैले अघि पनि भनेको थिएँ, हेर्नुहोस् त यो 12 क्युडीको डेरिभेटिभ 12 मात्रै हुन्छ, तर यदि कहिले कन्स्टेन्टको डेरिभेटिभ गर्नु पर्यो भने त्यो बिलाएर जान्छ। यो 100 को डेरिभेटिभ गर्नु पर्यो भने केही पनि हुँदैन, जिरो सक्यो। यदि नम्बरको डेरिभेटिभ गर्नु पर्यो भने जिरो है, तर यसरी एउटा नम्बर र एउटा भेरिएबल आएको छ भने चाहिँ यो चाहिँ भेरिएबल हटेर जान्छ, नम्बर मात्रै बाँकी रहन्छ। किन भेरिएबल हटेको भन्दा भेरिएबलको पावर त 1 माइनस 1 0 भयो नि त, अनि पावर 0 भएपछि त 1 भइगयो, हटिगयो नि हैन, त्यही कुरा हो। त्यसो हुँदाखेरि यो कति भयो त 100 हटेर गयो, यो भनेको 12 प्लस 0.25 इन्टु 2 भनेको 0.25 इन्टु 2 भनेको 0.5 हो, 0.5 क्युडी हामीले गर्नु पर्यो है। एमसी अफ डोमिनेन्ट फार्म हाम्रो भयो। अब फर इक्विलिब्रियम कन्डिसन्स भन्नु पर्यो नि त, equilibrium conditions of dominant firm भन्नु पर्यो। Equilibrium conditions of dominant firm, equilibrium conditions of dominant firm. Dominant फार्मको equilibrium conditions के हुन्छ भन्दाखेरि MR dominant firm is equals to MC dominant firm हुने भयो है। MR dominant firm is equals to MC dominant firm हाम्रो हुने भयो। अब एमआर डोमिनेन्ट फार्म भनेको के हुने भयो भन्दाखेरि एमआर निकालेको छ, हेर्न जानु पर्यो। यहाँ हेर्नुहोस् त 60 माइनस 2/3 QD, 60 minus 2/3 QD is equals to MC भनेको कति त भन्दाखेरि 12 प्लस 0.5 क्युडी भनेर हाम्रो आयो। ठिक छ, बराबर त गरियो। अब यो बराबरले के दिन्छ? क्युडी दिन्छ अभियसली, किनभने यहाँ क्युडी क्युडी छ। त्यसो हुँदाखेरि अब मैले हेर्नुहोस् है, तपाईँको यो के गरेँ भन्दाखेरि ल 60लाई उता लग्न खोजेँ, यसलाई यता ल्याउन खोजेँ, अथवा यसलाई उता लगेँ, ल 60 माइनस 12 गरेँ is equals to 12लाई यता ल्याएँ, उता ल्याउँदा 0.5 प्लस 2/3 क्युडी हाम्रो हुने भयो है। 0.5 प्लस 2/3 क्युडी, किनभने क्युडी क्युडी भएकोले मैले यसरी लेखेको होइन, जोड्न त पाइयो नि त, एकै ठाउँमा जोड्न त पाइयो नि त होइन। त्यसो हुँदाखेरि कति भयो त भन्दाखेरि 2/3 प्लस 0.5 गर्ने हो भने कति भयो हाम्रो 1.1667, 1.16667 क्युडी is equals to 60 minus 12 भनेको कति भयो त भन्दाखेरि 60मा 12 घटे त हाम्रो चाहिँ हाम्रो 48 भयो, होइन त, 48 भयो। ठिक छ। अब त्यसो भने क्युडी is equals to कति भयो भने 48लाई भाग लाउनुहोस् अघिकैले, कति भयो 41.14 युनिट है। 41.14 युनिट हाम्रो के आएछ त? डोमिनेन्ट फार्मको क्वान्टिटी। डोमिनेन्ट फार्मको कति छ? 41 युनिट उत्पादन गर्दो रहेछ, जति टोटलमा 41 युनिट हैन। अब डोमिनेन्ट फार्मको त प्राइस पनि होला नि, त्यसो हुँदाखेरि प्राइस अफ डोमिनेन्ट फार्म भनौँ न, ल calculations of price determinant by dominant firm, calculations of price है, price determinant by dominant firm, dominant हो, डिटर्मिनेन्ट फार्म डोमिनेन्ट चाहिँ डोमिनेन्ट बाई डिटर्मिनेन्ट फार्म भन्नु पर्यो। अब यति भनिरहँदा प्राइस is equals to के त?
प्राइस is equals to के हुने भयो त भन्दा फेरि यहाँ माथि प्राइसको सूत्रमा हाम्रो जानु पर्यो। प्राइस is equals to के छ हेर्नुहोस् त, 60 माइनस 1/3 QD, 60 minus 1/3 QD, 60 minus 1/3 QD। यो भनेको कति भयो? 60 माइनस 1/3 इन्टु 41.14 हैन, बाई 3 गर्नु पर्यो हैन, 41.14 बाई 3 गर्नु पर्यो, जति आउँछ माइनस 60 गर्नु पर्यो, कति भयो त हाम्रो 46.28 हाम्रो आयो रुपिस 46.28 हाम्रो के आयो त डोमिनेन्ट फार्मको प्राइस आइदियो है। अब हामीलाई सोधेको के छ हेर्नुहोस् त, calculate the price and output भनेर त भन्यो है, प्राइस पहिले निकाल्नु त्यस पछाडि आउटपुट निकाल्नु डोमिनेन्ट फार्म। अब के भनेको छ, compute the total market share for smaller firm that fix it price हैन, that fix its price. यो प्राइसलाई फिक्स मान्ने हो नि त अब स्मलरले त, त्यसो भए उसको चाहिँ स्मलर फार्मको चाहिँ कति भयो त सप्लाई भन्ने कुरा हो कि हैन, कति भयो त भन्दाखेरि सप्लाई कति छ हेर्नुहोस् त, क्यू is equals to 20 plus P छ, यो त सप्लाई हो, यो क्यू भनेको त सप्लाई युनिट हो, यही सप्लाई युनिट त निकाल्ने हो नि। त्यसो हुँदाखेरि के त market share of four small firm भनेर भन्नु पर्यो ल। मार्केट सेयर अफ बी नम्बरमा calculations of market share of four small farm, four small farms. यो भनेको Q is equals to के भयो त हाम्रो 20 प्लस P हो नि, होइन त? 20 प्लस P भनेको 20 प्लस 46.28 हो नि, यो भनेको कति भयो 66.28 चाहिँ हाम्रो युनिट भयो है, 66.28 हाम्रो युनिट भएछ। ठिक छ, यो हाम्रो कुरा भयो है। 66 यहाँनिर 28 भनेको 28 भनेपछि 2लाई राउन्डिङ गर्यो 3 सकिहाल्यो है। अब in which conditions small firm will ready to accept the price leader to dominant firm भनेर हामीलाई अलिकति थ्योरी सोधेको छ। यो थ्योरीको बारेमा म लेख्दिनँ, मैले भने मात्रै ल साथी, कुरो बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त, in which conditions small firm will ready to accept the price leader to dominant firm. कुन कन्डिसन्समा तपाईहरुको स्मल फार्महरूले डोमिनेन्ट फार्मको चाहिँ स्ट्राटेजी अथवा डोमिनेन्ट फार्मको प्राइसिङ स्ट्राटेजी अथवा डोमिनेन्ट फार्मको प्राइसिङ एक्सेप्ट गर्छन् त? किन उनीहरू चाहिँ आफ्नो प्राइस निर्धारण गर्दैनन् र डोमिनेन्टले जे भन्यो त्यही गर्छन् भन्दाखेरि यहाँ के छ भन्दा डोमिनेन्ट फार्मको बजार हिस्सा ठुलो छ है। यो के का लागि भन्दाखेरि मार्केटमा टिकिराख्नको लागि भन्दा पनि भयो है। डोमिनेन्ट फार्मले धेरै प्रोडक्सन्स गर्छ, ऊ स्ट्रङ छ, उसको मार्केट हिस्सा धेरै छ र ऊ सँगसँगै चलिएन भने, उसँग प्यारलल भएर चलिएन र उसलाई चाहिँ हामीले चाहिँ काउन्टर गर्न खोज्यो भने, उसको प्राइसलाई चाहिँ ट्याकल गर्न खोज्यो भने हामी के गर्छौँ त मार्केटमा टिक्न सक्दैनौँ। त्यसो हुँदाखेरि एक त साना फार्मको हाई कस्ट पनि हुने भयो हैन। यसको धेरै कारणहरू छन् है। जस्तै हेर्नुहोस् त, किन चाहिँ यिनीहरू गर्छन् भन्ने कुरामा अलिकति हामी टपिक वाइज लेखौँ। किन गर्छन् भन्दाखेरि एक नम्बरमा low cost farm has low cost farm होइन, स्मल फार्म भनौँ न, small farm has high cost, high cost. के हुन्छ, यिनीहरू साना किन छन् भन्दाखेरि थोरै मात्रामा उत्पादन गर्छन्, त्यस्तो धेरै बजार हिस्सा ओगटेका छैनन् हैन। अनि साना साना भनेपछि त कस्ट त हाई पनि हुन्छ, किनभने चाहिँ इकोनोमिक अफ स्केल प्राप्त गर्नको लागि त धेरै बृहत मात्रामा उत्पादन गर्नुपर्ने हुन्छ, अनि जति धेरै मात्रामा उत्पादन गर्दै गयो त्यति धेरै कस्ट हाम्रो घट्दै जाने हुन्छ हैन। त्यसो हुँदाखेरि small farm has high cost भनेर भन्नु पर्यो एउटा कुरा हैन। अनि to sustain in market हैन, मार्केटमा टिकिराख्नु पर्यो है। मार्केटमा के हुनु पर्यो त टिकिराख्नु पर्यो, किनभने यिनीहरू हाई कस्ट फार्म ठुला फार्म छन्, उनीहरूलाई कम्पिटिसन गर्न सकिँदैन, अनि उनीहरू सँगसँगै बरु सारमा सार मिलाएर होमा हो मिलाएर म पनि त्यतिमै बेच्छु नि, मलाई पनि दे भनेर सानो भएर म्याउ म्याउ गरेर स्थान खोजेर अनि मात्रै उनीहरू चल्न सक्ने भएको कारणले गर्दा उनीहरूको विकल्प हुँदैन है। त्यसो हुँदाखेरि उनीहरूले सस्टेन हुनको लागि पनि गर्छन्। अनि तेस्रो नम्बरमा भनेको त small firm have Small firm have smaller market capture, smaller market share भनौँ न, हैन। अब मार्केटै थोरै हुन्छ, मार्केटै त्यस्तो धेरै हुँदैन, हैन, सबै डोमिनेन्ट फार्मकै हुन्छन्, हैन, सबै डोमिनेन्ट फार्मकै हुन्छन्, मार्केट सेयर चाहिँ उनीहरूको कम्ती हुन्छ। अब कम्ती मार्केट सेयर लिएर कसरी कम्पिटिसन्स गर्ने, हैन, त्यसो हुँदाखेरि उनीहरू के हुन्छ त यही अपनाउनको लागि, यही प्राइस अपनाउनको लागि बाध्य हुन्छन्, एउटा कुरा, हैन। यो भएको त सिधै रिलेटेड कुरा भयो। अर्को भनेको त प्राइस निर्धारण गर्नलाई नलेज चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँ हचुवाको भरमा ल ए 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ भनेर बेचेर हुन्छ र? होइन होइन, 30 रुपियाँ 30 रुपियाँ भनेर हुन्छ र? प्राइस त सोची सम्झिकन गर्ने चिज हो है। यसले भयो हामीले प्राइसिङ पढ्दाखेरि सुरुमै चर्चा गरेका छौँ नि, प्राइसले कता कता इफेक्ट पार्छ, मान्छेको साइकोलोजीदेखि लिएर तपाईँको प्रफिटदेखि लिएर चाहिँ कम्पनीको रिलायबिलिटीदेखि लिएर, हैन, कम्पनीको लङ लास्टिङदेखि लिएर कम्पनी कति सस्टेन गर्छ भन्ने कुरा पनि प्राइसमै डिपेन्ड हुने हो। त्यसो हुँदाखेरि पर्फेक्ट नलेज है, lack of perfect knowledge, lack of perfect knowledge about, lack of perfect knowledge about market है। अब मार्केटको बारेमा नलेजै छैन, के गर्ने हो जानिँदै जानिँदैन, भर्खर भर्खर स्थापना भएको सानो बिचरा बालक बबुरो द्विज सुख नामा भने जस्तो बालक बबुरो छ बिचरा, अरू कहाँ छन् ठुल्ठुला यत्र यत्र बडेमानका माछाहरू, हैन, आफू छ इत्रु पिच्चु, अब के पिच्चुले ठुलो कुरो गर्नु, हैन, बरु चाहिँ केही थाहा पनि छैन, उसैलाई थाहा होला, उसैले राम्रो गर्ला भनेर चाहिँ मार्केटको बारेमा प्रेडिक्सन गर्न नसक्नु, मार्केटको बारेमा ल्याक इन्फर्मेसन्स हुनुको कारणले पनि के गर्छन् त त्यही हामीले चाहिँ अगाडिकै चाहिँ भन्नु डोमिनेन्ट फार्मकै स्ट्राटेजी, डोमिनेन्ट फार्मकै प्राइसलाई स्वीकार गर्दै बस्नुपर्ने हुन्छ भनेर हामीले यसरी चाहिँ दुई चारवटा कुरा लेख्यौँ है। ठिक छ। ल अब यसमा अब नयाँ नयाँ कुरा कोही केही थप्दै पनि गर्नुहोला, त्यही कुरा कतै जोडिँदै जान्छन्, यति कुरा मैले भनिदिएँ। अब अर्को कुरा के छ हेर्नुहोस् त, can dominant firm remove the business existence of small firm from the market है। अब के डोमिनेन्ट फार्मले स्मल फार्मलाई हटाउन सक्छ? हटाउन सक्छ? यसमा दुईटा प्रश्न सोध्न सक्छ के साथी, के चाहिँ स्मल फर्म, यो म तिनवटा प्रश्नको तपाईहरुलाई समाधान गरिदिन्छु, यो थ्योरिटिकल प्रश्नमा तपाईहरुलाई आउँछ, अलिकति कुरो चाहिँ बुझ्नु होला। यसमा दुईटा प्रश्न, एउटा प्रश्न त सोधि नै हाल्यो, किन चाहिँ स्मल फार्महरूले डोमिनेन्ट फार्मकै प्राइस चाहिँ पिक गर्नु पर्या त, किन आफै नगर्या भन्ने कुरा त गर्यो नि त, हैन, त्यो हामीले चार पाँचवटा बुँदामा लेख्यौँ। अब अर्को कुरा के छ भने साथीहरू, अब यहाँ दुईटा अर्को प्रश्न के हुन्छ भने के चाहिँ हाम्रो स्मल फार्महरूले कार्टेलिङ गरेर, कोलाइड गरेर अथवा एक आपसमा मिलेर डोमिनेन्ट फार्मलाई पछार्न सक्ला नि त? डोमिनेन्ट फर्मलाई चाहिँ उनीहरू एक आपसमा एक्लै त पछार्दैनन्, त्यो सम्भवै छैन, तर के मिले भने उनीहरूको युनिटीले गर्दा पछारिएला त भन्ने एउटा प्रश्न आउला। अर्को कुरो भनेको के साना फर्महरूलाई त्यत्तिकै डोमिनेन्ट बनाएर सधैँ राखिरहन सक्ला नि त? डोमिनेन्ट फार्मले दीर्घकालसम्म डोमिनेटै गरिरहला त, हैन? अथवा डोमिनेन्ट फार्मले सधैँभरि चाहिँ आफ्नो प्राइस निर्धारण गर्ने अधिकार पाइलाख्ला र, अथवा डोमिनेन्ट फार्मले के आफ्नो प्रभुत्व अझै बढाउँदै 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 चाहिँ स्मल फार्मलाई चाहिँ नकआउटै गर्न सक्ला त? यस्ता किसिमका प्रश्नहरू हामीलाई सोध्ने गर्छन् अक्सर थ्योरिटिकल प्रश्नमा, तपाईहरुको बुझाइ कतिको छ, बुझाइको लेभल भनेर मापन गर्नको लागि। त्यसो हुँदाखेरि तपाईले के चाहिँ बुझ्नु पर्यो भने my dear student, दीर्घकाल अनिश्चित छ, long term is uncertain. Long टर्ममा कसले कसलाई मार्छ, कसले कसलाई खान्छ भन्ने कुरो थाहा हुन्न, हैन र? त्यसो हुँदा सुरुमा चाहिँ एउटा चराले, एउटा कथा छ नि, सुरुमा एउटा चराले कमिलो खान्थ्यो, हैन, ऊ बाँचिन्जेल कमिलो खान्थ्यो, तर ऊ एक दिन मरेछ, मरेर भुइँमा लडेपछि फेरि उसलाई कमिलाले खाएछ क्या। भने लङ टर्ममा जे पनि हुन सक्छ, long term is uncertain, future is uncertain. So यस्तो अवस्थामा हामीले हो डोमिनेन्ट फार्मले सधैँ डोमिनेन्ट गर्न सक्छ, डोमिनेन्ट फार्म त शक्तिशाली हुन्छ भनेर लेख्नु पनि मूर्खता हुन सक्छ। अनि होइन स्मलर फार्मले त चाहिँ गर्नै सक्दैन अथवा स्मलर फार्म माथि जानै सक्दैन भन्नु पनि मूर्खता हुन सक्छ र ए सकिहाल्छन् नि भन्नु पनि मूर्खता। अब डोमिनेन्ट फार्मलाई पल्टाइदिन सक्छन् भनेर भनिदिनु पनि एउटा आर्ग्यु त दिन सकिएला, तर मूर्खतापूर्ण हुन सक्छ लङ टर्मको प्रेडिक्सन्स। तसर्थ हामीले कसरी बोल्नु पर्यो यसमा भने यहाँ के भनेको छ हेर्नुहोस् त, can dominant firm remove the business existence of small firm भनेको छ हेर्नु। अब यो के भनेको छ भने dominant firm can remove the business existence of small firm theoretically, हैन? थ्योरिटिकल्ली हो गर्न सक्छ, किनभने कुरामा कुरा त तर्क त जता दिए पनि भयो नि, होइन र? तर in practical, in real life there is too much चाहिँ difficulties, there is too much difficulties to remove the business existence of small firm, हैन? तर वास्तविक जीवनमा आउने हो भने कठिनाइ धेरै छन् साथी। अब के कस्ता कठिनाइ होलान् भन्ने हो भने जस्तै हेर्नुहोस् त, यो स्मल फार्म भन्दैमा सधैँ घिसीपिटी नै हुन्छ भन्ने कुरा पनि भएन। स्मल फार्म भन्दैमा स्मल फार्मको पनि के हुन सक्छ, आफ्नै ब्रान्ड भ्यालु हुन सक्छ, हैन? आफ्नै ब्रान्ड भ्यालु हुन सक्छ, किनभने सबै कन्ज्युमरहरू प्राइस ओरिएन्टेड मात्रै हुँदैनन् क्या। होला डोमिनेन्ट फार्मले लो कस्टमा उत्पादन गरेर सस्तोमा दिन सक्ला, हैन? तर सबै मान्छेहरू कस्ट ओरिएन्टेड मात्रै हुँदैनन्, हैन? कोही क्वालिटी ओरिएन्टेड पनि हुन्छन्। साना फार्महरूले कस्टमा कम्प्रोमाइज नगरिकन यसै उच्च लागत लागि नै हाल्यो भनेर गुणस्तरमा फोकस गरेका पनि हुन सक्छन्, ब्रान्ड भ्यालु पनि हुन सक्छन्, क्वालिटी मेन्टेन गरेका हुन सक्छन्, हैन? क्वालिटी मेन्टेन गरेर बसेका पनि हुन सक्छन्, होइन त? त्यसो हुँदाखेरि अथवा कसैले चाहिँ आफ्नो एउटा चाहिँ स्मल फार्मै भए पनि उसको चाहिँ गुडविल राम्रो भएको हुनसक्छ, चलेको हुनसक्छ होला, बजार हिस्सा थोरै छ तर चल्न त सक्यो नि, होइन र? अलिकति खेती कमाउन त सक्यो नि। हो त्यसो हो भने ब्रान्ड भ्यालुका कुरा, क्वालिटी मेन्टेनका कुरा जस्ता कुराले पनि के गर्छन् त, उसलाई नकआउट गर्न दिँदैनन्। अनि अर्को कुरो भनेको चाहिँ जस्तै यहाँनिर हेर्नुहोस् त, जम्मा जम्मी 41 र 66 छ है। अनि बजारको मार्केट सेयर भनेको कति हुन गयो भन्दा 41.14 प्लस 66.3 छ भने कति भयो त, 107 छ। अब 107 युनिट हामीलाई बजारलाई चाहिन्छ भने जम्मा जम्मी डोमिनेन्ट फार्मको त 41 युनिट मात्रै छ। अब उसले चाहिँ साना फार्मलाई किक आउट गर्न खोज्यो, हटाउन खोज्यो भने त यो 66 युनिट त हटेर जाने भयो। अनि त्यो 66 युनिटको सर्टेज, जुन मार्केटमा सर्टेज हुन्छ, त्यसलाई कसरी ह्यान्डल गर्छ त यो चाहिँ डोमिनेन्ट फार्मले, त्यो पनि त विकल्प सोच्नु पर्यो, होइन? सर्टेज भइसकेपछि चाहिँ के होला त भन्दाखेरि चाहिँ कालाबजारी होला, ब्ल्याक मार्केटमा जान थाल्ला वस्तुहरू, होइन? महँगो भइदिएला, ब्रान्ड भ्यालु नै बिग्रिदिएला, होइन? अथवा चाहिँ क्वान्टिटी बढाउनको लागि क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्ला, होइन? लिगल चार्जेसहरू लाग्ला अथवा कन्ज्युमरको सेटिस्फ्याक्सन्स नहोला, यी यावत कारणहरू हुन्छन्। त्यसै हुँदा मिलिजुली बसेको एउटा बजार, इस्टाब्लिस्ड भएको बजारलाई भत्काउन, त्यसलाई हल्लाउन, त्यसमा भुइँचालो ल्याउनको लागि धेरै गाह्रो पर्छ। त्यसो हुँदाखेरि यसलाई के भनिदिनु भने डोमिनेन्ट फार्मले स्मल फार्महरूलाई रिमुभ गर्न सक्दैन भन्ने चाहिँ होइन। सैद्धान्तिक रूपमा डोमिनेन्ट फार्मको ठुलो हिस्सा र चाहिँ साना फार्महरूको चाहिँ सानो हिस्सा भएको कारणले गर्दा सैद्धान्तिक रूपमा यस they can, हैन, they may be remove, हैन, उसले गर्न सक्ला। तर यदि रियल वर्ल्डमा हामीले हेर्ने हो भने धेरै गाह्रो छ, धेरै प्रब्लमहरू आउँछन्। त्यसो हुँदा ती प्रब्लमहरू झेल्नको लागि ती समस्याको बावजुद डोमिनेन्ट फार्मले के गर्न खोज्दैन त भन्दा स्मल फार्महरूलाई नकआउट गर्न खोज्दैन भनेर लेखिदियौँ भने पर्फेक्ट एन्सर हाम्रो भइहाल्छ है। त्यो एउटा पर्सपेक्टिभबाट मैले भने। अब अर्को पर्सपेक्टिभबाट तपाईँले के बुझ्नु पर्यो भने my dear student, अब यसैलाई उल्ट्याएर प्रश्न सोध्यो। अब उल्ट्याउँदा कस्तो हुन्छ भने के साना फर्महरूले कार्टेलिङ गरेर अथवा कोलाइड गरेर, कोलुसिभ गरेर, कोलुसिभ ओलिगोपोलीको थ्रु के ठुला फर्महरूसँग टक्कर गर्न सक्छन् त भन्ने प्रश्न पनि हामीलाई सोध्न सक्छ। अब यस्तो प्रश्न दियो भने यो पनि यस, थ्योरिटिकल्ली यस है, थ्योरिटिकल्ली यस, जस्तै उनीहरू मिले होइन र? जस्तै अब साना फर्महरू छन्, साना फर्महरूले सरकारबाट अनुदान पाए अथवा चाहिँ ठुला फर्महरूले जुन प्रविधि प्रयोग गरेको छ त्यसको पहुँचमा उनीहरू पुग्ने भए, होइन? अथवा अब यहाँ हेर्नुहोस् त 66%ले कार्टेलिङ गरिसकेपछि 41%लाई अलिकति साह्रो गाह्रो त होला नि, होइन र? केही न केही फरक त पर्ला। तर त्यो अब यता सुन्नुहोस्, अब समिति जस्तो होइन एउटा चाहिँ कार्टेलिङ गर्ने सम्झौता कोलुसिप गर्ने त्यो पनि लिगल छैन, धेरै देशहरूमा इलिगल तरिकाले गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि यो इलिगल काम गरेर सबैको मन बुझाइ बुझाइ अनि एउटालाई टक्कर दिनको लागि त्यो पनि त च्यालेन्जेसको विषय हो नि त। कहिले कसको मन मिल्दैन, कहिले चाहिँ कुन फार्मले भनेको हुँदैन होइन। त्यो अर्थमा साना फर्महरूले एउटा चाहिँ कोलुसिभ तरिकाले अथवा भनौँ साना फर्महरूले मिलेमतोमा, साना फर्महरूले कार्टेलिङ गरेर अनि त्यो कन्डिसन्समा चाहिँ ठुला फर्महरू अथवा डोमिनेन्ट फार्महरूलाई टक्कर दिन पनि रियल वर्ल्डमा चाहिँ अलिकति गाह्रै छ। अनि दुईटै कुरालाई एउटा वास्तविक दुनियाँमा अलिकति गाह्रो कुरा हो, तर थ्योरिटिकल्ली सम्भव छ, यस थ्योरिटिकल्ली चाहिँ हुन सक्छ, यो कारण भएमा भन्ने कुरा हो भने हामीले त्यसलाई यसरी मिलाएर एन्सर दिन सक्छौँ। त्यसो हुँदाखेरि स्ट्रिक्टली अथवा चाहिँ क्लियरली यस पनि भन्ने होइन, क्लियरली नो पनि भन्ने होइन, भविष्य अनसर्टेन छ। तपाईँले मिलाएर एन्सर यही तरिकाले लेख्नुभयो भने गजब भइहाल्छ। यही कुरा मैले जोड्न चाहेँ है, ठिक छ। ल साथीहरू, डोमिनेन्ट फार्मको सन्दर्भमा यस्ता यस्ता प्रश्नहरू रेज हुन सक्छन्। अब यो प्रश्न मात्रै डोमिनेन्ट फर्मको प्रश्न होइन, किनभने डोमिनेन्ट फर्मबाट अलिकति महत्त्वपूर्णै तरिकाले प्रश्नहरू सोध्ने गर्छन्। अझै हामीले यस पछाडि 3-4 वटा प्रश्न समाधान नगरिकन यसका सबै मर्महरूलाई समेट्न सकिँदैन र डोमिनेन्ट फर्मलाई एउटा पूर्ण रूपमा बुझ्नको लागि हामी सकिँदैन। त्यसो हुँदाखेरि अर्को भिडियोमा हामी डोमिनेन्ट फार्मका केही प्रब्लमहरू लिएर आउने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। हवस् त, नमस्कार।